देशव्यापी वर्ल्ड वाइड रिलिज हुँदैछ भन्ने कुरा हो। विगतका कुराहरू अब अहिले गरेर खासै फाइदा पनि छैन, सहमति भइसकेको छ, त्यही नै राम्रो कुरा हो। अडियन्सले फिल्मप्रति देखाउनु भएको चासो, फिल्म इन्डस्ट्रीबाट सबैजनाबाट पाएको साथ सपोर्ट चाहिँ हामीहरूले मनन गरेका छौँ। आगामी दिनमा यो चलचित्रको मेकिङ या रिलिजको क्रममा भएका त्रुटि या कुनै पनि खालका समस्याहरूलाई आगामी दिनमा हामी सबैजनाको लागि लेसन लर्निङ नै हो। यो हामीहरूले चाहिँ सिक्ने कुरा हो। भोलिबाट फिल्म रिलिज हुँदैछ, भोलि एक दुई दिनपछि फेरि हामीहरू अर्को एउटा प्रेस मिट गरेर एउटा समीक्षात्मक यो इन्टरेक्सन गरौँला। आजको यो प्रेस मिट चाहिँ सिम्पली भोलिबाट फिल्म रिलिज हुँदैछ भन्ने जानकारीको लागि मात्रै हो। सायद आज हामीले धेरै चिजहरू हजुरको क्युरियोसिटीलाई समाधान गर्न सक्दैनौँ होला, तर विगतका दुई रात, तिन रात दुई दिन चाहिँ एकदमै तनावग्रस्त रूपमा बित्यो। यो चाहिँ जानी नजानी अन्जानमा समस्यामा या टेक्निकली बिदा चाहे जेसुकै कारणले भए पनि यो देशमा काम गरेर खान अलिक गाह्रै छ भन्ने कुराको चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा भयो। विगतका प्रोजेक्टहरूमा पनि एकदमै बोल्न बाध्य बनाएर मात्रै बोलेको थिएँ। योपालि बोल्न पनि नमिल्ने अवस्था भयो। बोलेको खण्डमा एउटै मात्र शक्ति थियो, एउटा निरीह जनताको एउटै मात्र शक्ति हुन्छ भोकल। डेमोक्रेसीले दिएको हामीलाई अधिकार पनि त्यही नै हो, सशक्त आवाज उठाउन सक्ने क्यापासिटी। तर यस्तो आदेश आयो कि एउटा जनताले बोल्न पनि मिल्दैन थियो, त्यो पनि कुनै निकायको विरुद्धमा बोलिएको ठहरेर कारवाहीको भागीदार हुन पर्ने खालको अवस्था थियो। एउटा निमुखा जनताको शक्ति भनेकै आवाज थियो प्रजातन्त्रकोमा, त्यो पनि सायद युटिलाइज गर्न पाइएन होइन दुई दिन। त्यही भएर अहिलेलाई फिल्म चलचित्र हाम्रो एक्टर टेक वान रिलिज हुँदैछ भोलिबाट, यति मात्रै हो हाम्रो जानकारी। बाँकी चिज टेक्निकल पाटोहरू सल्भ भइसकेपछि फेरि एक दुई दिनमा बसौँला। वान्स अगेन धेरै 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 धन्यवाद सबैजनाको सपोर्टको लागि। जो जसले पनि सपोर्ट गर्नुभयो, जो जसले अवस्थालाई अझै धेरै क्रिटिकल बनाउनलाई भाइटल रोल खेल्नुभयो, विगतमा पनि खेल्नु भएको थियो, योपालि पनि खेल्नुभयो, त्यो चिज पनि हामीले मनन गरेका छौँ। त्यसको विषयमा कपल अफ डेजमा हामीहरू एकचोटि फेरि सल्लाह गर्छौँ समस्या के भएको भनेर चाहिँ। सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सङ्घारमा आइपुगे पछाडि पनि रोकिन सक्छ भनेदेखि त यसले के इक्जाम्पल सेट गर्छ त? दसैँको एक दिन अगाडि आएर सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त? हलले कसरी रियाक्ट गर्छ? यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा होइन। अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको पालि त समस्या के हो पनि भन्न सक्छ। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो होइन। रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो होइन। तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो होइन। आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। दुई चार दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा मिडियाको तर्फबाट अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ। न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खुल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिले त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू दुई चार दिनमा अलिकति शान्त दिमागले सोचौँ। मिल्ने नमिल्ने कुराहरू भनेको सल्लाहमा हो। हामीले पनि 50-60वटा लिस्ट हेर्दाखेरि चाहिँ तपाईँहरूले पनि पाइसक्नु भएको छ त्यो लिस्ट। यो चाहिँ कमन प्र्याक्टिस हो होइन, नियमभन्दा पनि माथि कमन प्र्याक्टिसेस हुन्छ होला। सरकारले बनाउने नियम चाहिँ समाजलाई चाहिएको अनुरूप हुन्छ।
होइन? कुनै समुदायमा बहुविवाह पनि अलाउ छ, कुनै समुदायमा छैन। इन्डियाभित्रको कुरा गर्ने हो भने नेपालमा एउटै नियम कानुन लाग्ला, इन्डियाभित्र यो कम्युनिटीमा यो प्र्याक्टिस ठिक छ भने विवाहको उमेर पनि फरक फरक छ एउटै देशभित्र, होइन? त्यो कम्युनिटीको लागि नियम बन्ने हो नि त, होइन? हाम्रो नियम सबैलाई लागु हुन्छ भन्ने छैन। सायद त्यो नाम पनि कमन प्र्याक्टिसमा जे थियो त्यही अनुरूप विकास बोर्डले गर्नुभयो होला। कुनै पनि विवाद थियो भनेदेखि चाहिँ विकास बोर्डमा निवेदन परिसकेपछि विकास बोर्डको भूमिका पहल हुन्थ्यो होला। दर्ता हामी प्रक्रियागत हिसाबले सही भयौँ, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि, होइन? भोलि अब सहमति भइसकेपछि यो विषयलाई कोट्याउनु भन्दा पनि अहिलेलाई जे भयो बिर्स्यौँ, आगामी दिनमा यस्तो समस्या कसैले पनि भोग्न नपरोस्। र अघि राजनले भने जस्तो सङ्घ संस्थाको भूमिका के त, होइन? चलचित्र सङ्घ, हलहरूको सङ्घले आएर हामीले यस्तो सुन्यौँ, हामी रोक्छौँ भन्ने निर्णय गर्नुभयो, होइन? उहाँहरूलाई त कसैले पनि निवेदन हाल्न जाल्न परेको थिएन, न उहाँहरूलाई आधिकारिक जानकारी दियो, न विकास बोर्डमा थियो। न्युजमा आएको चिजलाई उहाँहरूले मानेर आफूले एक्सन लिनुभयो। निर्माता सङ्घको, निर्देशक सङ्घको या अरू कुनै पनि सङ्घको चाहिँ हामीलाई केही जानकारी नै आएको छैन, हामीलाई कतैबाट निवेदनै आएको छैन भन्नुहुन्छ। एक्सन लिनको लागि निवेदन नै चाहिने हो कि के हो भन्ने तात्पर्य हो सायद राजनको, होइन? चलचित्र सङ्घले आफै एक्टिभ भएर गऱ्यो, सही गर्यो गलत गर्यो पछाडिको कुरा हो, होइन? अरू सङ्घ संस्थालाई चाहिँ हामीमाथि हारगुहार गर्न आएन भन्दै गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो लागिरहेको छैन। तर त्यो आजको प्रमुख विषय होइन, प्रमुख विषय भोलिबाट रिलिज हुँदैछ। न्याय गर्नु नै छ एक्टर टेक वानलाई भनेदेखि भोलिबाट हलमा हेरेर फिल्मको प्रपर रेस्पोन्स हुन्छ नि, समीक्षा नै कुरा गर्दा नि फिल्म यस्तो लाग्यो भनेर भनिदिनु हुने नै सबैभन्दा ठुलो न्याय हुनेछ। 80 सालमा कपिराइटमा स्टोरी दर्ता हुँदै गर्दा नै AKTOR भनेर दर्ता भएको छ। यो कुनै ACTOR नपाएको कारणले गर्दाखेरि एक्टरको के बनाएकै होइन। 80 सालमा राजन भुसालले आफ्नो स्टोरी दर्ता गर्दा नै के राखेर गरेको छ, क्यारेक्टर कुशलको के राखेर बनाएको छ। उहाँहरूलाई आज रियलाइज भयो कि ए उहाँहरूको इन्टेन्सन चाहिँ यो होइन रहेछ, उहाँहरू सुरुदेखि नै एक्टर टेक वान के भएको एक्टर टेक वान नै बनाउने पक्षमा हुनुहुँदो रहेछ भन्ने कुरा आज बुझिसकेपछि ल जे जति मिसअन्डरस्ट्यान्डिङ भयो, जे जति क्षति भयो हामीले रियलाइज गऱ्यौँ, ल हामी सहमत भएर अगाडि बढौँ त। अब योभन्दा बढी मानवीय दृष्टिकोण हुन्छ, एउटा आत्मीयता भन्ने पनि हुन्छ, होइन? त्यो एङ्गलबाट एउटा सहमति जुट्ने वातावरण भयो। राजनले 2080 साल कतिमा कपिराइट दर्ता गरेको प्रमाण उहाँहरूलाई देखिसकेपछि उहाँहरूले बुझ्नुभयो। जो निवेदक जो पीडक भनेर जानुभएको छ उहाँले नै मैले रियलाइज गरेँ भनिसके पछाडि त अदालतले त यसमा बुझ्नुपर्ने केही पनि छैन। उहाँहरूले विकास बोर्ड, चलचित्र सङ्घ सबैलाई संयुक्त विज्ञप्ति जारी गरेर सहजीकरण गरिदिनु हुन भनेर अनुरोध गरिसक्नु भएको छ। निवेदकले नै अगाडि पछाडि जति बेला पनि आफ्नो फिर्ता लिन पाउँछ।
भनेको एउटा व्यक्तिको अहमताले गर्दाखेरि यहाँसम्म पुग्यो यो मुद्दा।
मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, यो चिज चाहिँ जानी जानी जुदाउन आयो भन्ने उहाँहरूको इम्प्रेसन, हामी चाहिँ प्रक्रियागत हिसाबमा अगाडि बढिरहेछौँ भन्ने इम्प्रेसन, होइन? इम्प्रेसनको कुरा हो। फेस टु फेस भइसके पछाडि ए यस्तो गर्न खोजेको होइन रहेछ भन्ने बुझ्यो, ए उहाँहरूले यस्तो बुझ्नु भएको रहेछ भन्ने बुझ्यो, त्यति नै हो।
भनेको विन एन्ड लस भन्दा पनि विन विनमै तपाईँहरू जानु।
विन विन भयो, दुवैजना सहमत भयो। उहाँहरूले फेरि सायद रिरिलिज गर्ने प्लान गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो शुभकामना छ, हाम्रो तर्फबाट साथ सहयोग रहनेछ। फिल्मको मैले पनि भने कमन प्र्याक्टिसको कुराहरू नै कानुन बन्दै जाने कुराहरू होइन। त्यो चाहे त्यो श्राद्धमा बिरालो बान्ने परम्परा नै किन नहोस्, प्र्याक्टिस नै हो नियम भन्ने कुरा, होइन? किताबमा लेखिएको भन्दा ठुलो त हाम्रो व्यवहारिक प्र्याक्टिसको कुरा हो। यो व्यवहारिक हिसाबले समाधानमा आएको हो। फर्स्ट टाइम थियो भनेदेखि चाहिँ हुन त यो घटना नै फर्स्ट टाइम हो। यसरी सेन्सर भइसकेको फिल्म चाहे हिन्दी, इङ्ग्लिस, नेपाली रोकिने मलाई लाग्दैन, किनभने सेन्सर गर्दाखेरि एकदमै धेरै विद्वान विद्वान मानिसहरू बसेर सबै क्षेत्रलाई रिप्रेजेन्ट गरेर यो फिल्म चल्न लायक छ भन्ने निर्णय भए पछाडि नै प्रदर्शनमा आउने हो, होइन? मैले बारम्बार भनिरहेको फिल्म भनेको यस्तो प्रडक्ट हो जुन प्रडक्टको सेल्फ लाइफ एकदम कम हुन्छ क्या। शुक्रबार या जुन दिन रिलिज डेट हो त्यो दिनको फर्स्ट सोमा यसको भाग्य निर्धारण हुन्छ, होइन? यसलाई त रोक्नै मिल्दैन। यो त लगभग कस्तो हो भनेदेखि डेलिभरी हुन लागेको टाइममा चाहिँ बाहिर बिल तिरेको छैन, तपाईँ यो बिल नतिरुन्जेल भित्रै बस्नुहोस् यार, यो आउनु मिल्दैन अहिले भने जस्तो खालको कुरा भयो क्या। डेट तोकिसक्यो, रिलिज हुँदैछ त रिलिज हुँदैछ क्या।
होइन, कस्तो असर पर्दो रहेछ कि एउटा कलाकारलाई चाहिँ?
म त्यही भन्दैछु, फर्स्ट टाइम थियो भनेदेखि चाहिँ पनि अचम्मकै चिज हो, होइन? तर यो त मेरो लागि त बारम्बारको कुरा भयो। प्रकाश, प्रेमगीत, अब त म नम भइसकेँ, होइन? पिटाइ खाँदा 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 दुख्न पनि छोड्छ नि त, म त नम भइसकेँ मेरो केसमा।
तपाईँलाई नै चाहिँ फेरि किन पर्छ त्यो?
धेरै माया भएर होला, होइन? यसले झेल्न सक्छ, यसको टलरेन्स क्यापासिटी कति छ त हेरौँ त, होइन? यसले चाहिँ मलाई एकदमै धेरै बलियो बनाउँदै लान्छ, होइन? व्यवहारिक बनाउँदै लान्छ। पहिला पहिला म बोल्थेँ होला प्रभोक्ड भएर। अहिलेको टाइममा म बोल्न जरुरी सम्झिनँ, किनभने प्रक्रियागत कुरा हो, प्रक्रियाबाटै समाधान हुन्छ भन्ने विश्वासमा थिएँ। पहिला म अन्याय थियो भने आवाज उठाउनुपर्छ भन्थेँ, अहिले पनि म अन्याय छ भने न्यायपालिका पनि छ नि त भन्ने हिसाबले कुर्नलाई पनि ठिक छ। यदि टिमले कुरम भनेको छ भने म कुर्न रेडी छु भन्ने मेरो बुझाइ भयो होइन। परिस्थिति अनुसार चल्दै जाने हो। नयाँ कलाकारको हकमा पनि यो कुरा चाहिँ एकदम ट्रमेटिक हुन्छ होला होइन। विदेश छोडेर लाइफ यहाँ करियर बनाउँछु भनेर आएको मान्छेले भविष्य अन्धकार देख्नु, डेब्यु गर्छु भनेर दसौँ वर्ष लगानी गरेर पढेर होइन अनि आउँदै गरेको मान्छेले भविष्य अन्धकार देख्नु भनेको कस्तो मेसेज हो त होइन। उहाँहरूले अहिले यति धेरै यति पावर छ नि अहिले उहाँहरूको हातमा, यो 100वटा क्यामेराको अगाडि यो देश बस्न ठिक छैन, हामी लाग्नुपर्छ, आफ्नो ऊर्जावान समय हामीले चाहिँ सही ठाउँमा सदुपयोग गर्छ भन्ने उहाँहरूले मेसेज दिनुभयो भने यो चिज कहाँ पुगेर को कसको दिमागमा कसरी हान्छ भन्ने कुरा चाहिँ विचार गर्न योग्य छ। उहाँहरूले त संयमित भएर होइन यो चिज अझै पनि हामीहरू आशावादी हुन सक्छौँ भन्ने मेसेज दिइराख्नु भएको छ। नयाँ कलाकारको अहिले उहाँहरूको बुझाइमा नयाँ युवाहरूको रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ ठुलो यसले इम्प्याक्ट राख्छ। हामीहरू अझै संयमित हुनुपर्छ, हामीहरू मेहनत गर्नुपर्छ। यसरी सहमतिमा आउनु भनेको एकदमै राम्रो कुरा हो।